एकता बुक सुरु भयो, 40 वर्ष करिब भयो। त्यसरी संस्था सुरु भयो मामा एरोनकै र डाक्टर राजेन्द्र रोङगोङ, तपाईँहरू चिन्नुहुन्छ, उहाँ अहिले प्रभु घरमा जानुभयो। उहाँहरूकै आशीर्वाद, उहाँहरूकै एउटा शुभेच्छा, विभिन्न क्षेत्रको सहयोगबाट म व्यवसाय बनेँ र अहिले करिब दर्जनभन्दा बढी संस्थाहरूमा म संलग्न छु। हाम्रो मध्ये परिवारको इन्भेस्टमेन्ट छ, साथै तपाईँहरू कतिजना इन्भल्भ हुनुहुन्छ। र व्यवसाय त्यति बेला सजिलो थिएन, अझ क्रिस्चियनहरूलाई झन् गाह्रो थियो। पाटन बुक हाउस जब स्थापना भयो नेपालमा तिनवटा अर्को बुक सप, दुईवटा थियो, शान्ति बुक स्टल र जनार्दन बुक स्टल, जो क्रिस्चियन बुक स्टल मात्रै बेच्नुहुन्थ्यो र क्रिस्चियनहरूले थालेको व्यवसायहरू त्यति नै होला जस्तो लाग्छ। त्योभन्दा अगाडि कुनै पनि क्रिस्चियनहरूले कुनै व्यवसाय गरेको जस्तो लाग्दैन मलाई। र त्यसपछि धेरै उतार चढाउहरू आयो, त्यो सजिलो भएन व्यवसायहरू गर्नु। यहाँलाई थाहा छ, being a Christian doing business in Nepal is not joke भन्छु जहिले पनि म। तपाईँहरू जो जो संलग्न हुनुहुन्छ व्यवसाय, तपाईँलाई थाहा छ, त्यति सजिलो होइन विभिन्न कारणले गर्दाखेरि। तर अहिले आएर धेरै सहज र सजिलो भएको महसुस म गर्छु। दुई कारण, एउटा त त्यति बेला व्यवसाय गर्दाखेरि यो व्यवसाय क्रिस्चियनले गर्नुहुन्न, यो पाप के अरे पैसा कमाउनुहुन्न, किनकि पैसा चाहिँ पापको जरो हो भन्ने गर्थ्यो भने व्यवसायमा झुट बोल्नुपर्छ, क्रिस्चियनले झुट बोल्नुहुन्न भन्ने कुरा, विभिन्न कुराहरू हुन्थ्यो है। तर अहिले त्यो कुरो परिवर्तन भएर गएको छ। व्यवसाय कुनै पनि देश विकासको इतिहासलाई हेऱ्यौँ भने त्यहाँ उद्योग व्यवसायहरूले नै गरेको हुन्छ। समाजको परिवर्तन, देश विकास, देशलाई अग्रतामा लानुको लागि तपाईँ हामीले कुनै पनि देशको इतिहास हेऱ्यौँ भने त्यहाँ उद्योग व्यवसायहरूले नै परिवर्तन गरेको हुन्छ समाज विकास र देशको उन्नतिको लागि। मैले त्यसकारण भन्ने गर्छु, एउटा हाम्रो तिमोथी परिवारको मिसनै त्यो भएको छ अहिले, एकता साङ्गीतिक परिवार आफ्ना छँदैछ प्रभुको महिमाको लागि हो भने। यदि हामीले क्रिस्चियन जगतका हामीहरू जो जति छौँ, क्रिस्चियनहरू भएर बसेका छौँ, अब हामीले ढिलो गऱ्यौँ भने हामी पछाडि पर्छौँ। र त्यसै कारणले गर्दाखेरि, तर यो भन्दै गर्दा एउटा कुरो ध्यान दिनुपर्ने हुन्छ, म क्षमा चाहन्छु यहाँहरूसँग। र कतिपल्ट चाहिँ हाम्रो पावल बाजे भनौँ या हाम्रो अग्रज भनौँ, उहाँले टेन्ट मेकिङ बिजनेस गर्नु सिकाएको कारण गर्दा हो या के कारण गर्दाखेरि हामी कति ठाउँमा चाहिँ हाम्रो अगुवाजनहरू या पास्टर बुवाहरू व्यवसायमा संलग्न भएर व्यवसाय गर्ने गरेका छौँ। अब कति सुटेबल हुन्छ या सम्भव हुन्छ त्यो मलाई थाहा छैन, तर म धेरै ठाउँमा भन्ने गर्छु, तपाईँ हामीले प्रभुको वचन अध्ययन गरेका छौँ, सिकाउने गरेका छौँ, सिकेका छौँ, दुई मालिकको सेवा गर्नु सकिन्न भनेर। त्यहाँ दुई मालिक कतै आइपुग्छ कि भन्ने सोच विचार हुनसक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो मण्डलीमा जति सक्ने व्यक्तित्वहरू छ, युथहरू राम्रो पढे लेखेकाहरू, बुझेका जानेका व्यक्तिहरू आइसके, उनीहरूलाई प्रार्थना गरेर उनीहरूलाई अगाडि सारेर आफू पछाडि बसेर गरिदिन सके राम्रो हुन्छ। र धेरै जसो ठाउँमा चाहिँ त्यो गरेको सफलता पनि प्राप्त गरेको छ, आशिष पनि भएको छ। तर कति ठाउँमा चाहिँ अब पास्टरलाई कसरी पाल्ने या त पास्टर जीवन कसरी व्यतीत गर्ने भनेर मण्डली सानो छ, मण्डलीमा भेटी उठ्दैन, व्यवसाय नगरिकन कसरी प्रभुको सेवा गर्ने भन्ने कुरो भएको पनि देखिन्छ। तर प्रभुले दिनुहुन्छ, त्यो त हामीलाई थाहा छ। त्यो कारणले गर्दाखेरि त्यो क्षेत्रमा अलिक विचार गर्नुपर्ने अवस्थाहरू देख्छु म चाहिँ। तर मण्डलीका सदस्यहरूले व्यवसाय गरेर उद्योग सञ्चालन गरेर दुईटा काम गर्नु सक्छ। मण्डलीका सदस्यहरूलाई काम दिनु सक्छ, सस्टेन गराउन सक्छ। मण्डलीमा ती हाम्रा जो जतिले त्यो उद्योग व्यवसाय सञ्चालन गर्छ उनीहरूले दसवंश ल्याएर हुन्छ, भेटी ल्याएर मण्डलीलाई सस्टेन गर्छ, जसले गर्दा पास्टरको लागि पनि समस्याहरू हुँदैन, मण्डली स्थापनाको लागि, मण्डली वृद्धिको लागि केही समस्याहरू हुँदैनन्। त्यो कुरो सोच्नुपर्ने अवस्थाहरू म देख्छु। मैले धेरै ठाउँमा यो कुरो भन्ने गर्छु, बोलेको छु र त्यो कारणले त्यहाँ पनि ध्यान दिनुपर्ने अवस्थाहरू छ। अब आयो एउटा व्यवसाय के हो र व्यवसाय कसरी गरिन्छ, व्यवसाय गर्नु आवश्यक छ छैन। मैले फेरि पनि भने, अब देशको परिवर्तन गर्नु हो र समाज परिवर्तन गर्नु हो, सेल्फ सस्टेन गर्नु हो र विकास गर्नु हो भने क्रिस्चियन समाज नै अब अगाडि आउनु अवस्था छ। कारण दुईटा, देश अति नै भ्रष्ट भएर गएको छ, देशमा नैतिकताहरू खत्तम भएको छ। व्यवसाय मात्र होइन धेरै जसो, तर व्यवसाय नै मुख्य हुन्छ। उद्योग व्यवसायमा यदि हामीले अब नैतिकता स्थापना गर्न सकेनौँ भने यहाँलाई थाहा छ, चोरी डकैती, ट्याक्सदेखि लिएर भन्सारदेखि लिएर धेरै कुराहरू जुन बजारमा अहिले उपलब्ध हुँदै गरेका सामान या सामग्रीको कस्टहरू त्यति हुँदैन थियो। तर त्यति भयो किन त भन्दाखेरि ज्यादै नै भ्रष्टाचार छ त्यहाँनिर। 10 रुपियाँ पर्ने चिजलाई 10 रुपियाँ बढी यसकारण पर्छ, त्यो 10।